चिन्ता त अब छोरो बित्दा तपाईँले भन्नुभयो भावुक नभयो मान्छे आज हुनुभयो भन्नुहुन्छ। यस्तो हो, छोरो बित्दा त म आफ्नै पीडा, म कस्तो थिएँ भने म आफैले होस छैन, म पागल जस्तो भएको थिएँ होला होइन। त्यही पनि अब चाहिँ हाम्रो चाहिँ गुरु होइन, हाम्रो एउटा भनौँ न बाउबाजी जस्तो हो नि त, उहाँले हामीलाई सिकाउने मान्छे बित्दाखेरि त्यसरी गर्दाखेरि नि हामीलाई अलिकति प्रभाव त परि नै हाल्छ नि। अब म जस्ता त त्यहाँ कति छन् के, मलाई मात्रै पीडा होइन कि धेरैलाई छ कि। त्यो नर्विक हस्पिटलमा जान्छु जान्छु भनेर म दुई जुन गरेँ, म सकिनँ र म यतै ब्रेकअपमा बसेको कि त्यहाँ जान मलाई त्यो हेर्नै मन लाग्दैन कि, त्यस्तो हुन्छ पीडा भनेको, पीडा त्यस्तो हुन्छ क्या मलाई।
ए, भनेपछि तपाईँ त्यहाँ जाने इच्छा थियो तर जान सक्नु भएन।
म अलि त्यस्तो लागेन कि त्यहाँ पुग्ने शक्ति आएन कि, त्यस्तो हुँदो रहेछ कि त्यो पीडा भएपछि।
भनेपछि तपाईँलाई निकै पीडा छ अहिले यति बेला। सुनिल थापा चाहिँ उहाँले आफ्नो ज्यान त अब गुमाइसक्नुभयो होइन, तर तपाईँ जस्तो कलाकार धेरै पीडामा त हुनुहुन्छ र पनि तपाईँ पनि त्यति धेरै पीडा छ तपाईँको मनमा, त्यति धेरै उहाँप्रतिको त्यो माया होइन त्यो थियो होइन त?
हजुर, उहाँलाई मात्रै नभएर मैले ठुल्ठुला मेरा मभन्दा ठुला हामीभन्दा ठुला श्रेष्ठ कलाकारहरूलाई सबैलाई म एक सम्मान गर्ने मान्छे, उहाँहरूले ठुला कलाकारहरूले भनेर हामी सिक्दै हिँड्ने मान्छे, हाम्रा गुरुहरूको लागि त हामीले चाहिँ एउटा प्रार्थना गरेर बस्नुपर्ने मान्छे होइन। अब उहाँहरू नै नरहेपछि हामीलाई कति पीडा हुन्छ भन्ने कुरो त मलाई मात्रै नभएर त्यहाँ धेरै छन् क्या मान्छे। मैले त्यो भिडियो हेर्दाखेरि नै आफैलाई अलिक तनाव लागेको भएर म त्यता गइनँ। म त एकदम म सबै कुरा के मम्मी गुमाएँ, छोरो गुमाएँ, मेरो धेरै चिज गुमिसक्यो।
छोरा
हेर्नुहोस्
होइन, तपाईँ छोरा गुमाउँदा पनि तपाईँ त्यति धेरै पीडा देखिन्थेन होला तपाईँको अनुहारमा, तर आज एउटा कलाकार, तपाईँ आफै एउटा कलाकार भइरहँदाखेरि एउटा कलाकार गुमाउँदा तपाईँ त्यो आज बढी पीडा तपाईँको अनुहारमा देखिरहेको क्या अहिले।
अब यस्तो हुन्छ। अब अहिले समयमा तपाईँलाई थाहै छ होइन, पछिल्लो समयमा धेरै कलाकारहरू बित्यो। हाम्रो प्रशान्त तामाङ हेर्नुहोस्, ल हेर्नुहोस्, बित्नै न, अब त्यो केही सोचेकै थिएन नि त कसैले केही होला भन्ने, त्यस्तो मान्छे अब बितिसकेपछि अनि फेरि अब अहिले सुनिल थापाजी अरू अन्य धेरै कलाकारहरू पनि बित्नु भएको छ क्या बिचमा आएर धेरै। अब कसैले त कलाकारको नाम पनि थाहा नपाउन सक्नुहुन्छ होइन, त्यो भएको हुनाले अब चिन्ता लागिहाल्छ। अब हामीभन्दा जान्ने बुझ्ने हामीलाई सिकाउने उहाँ त ठुलो मान्छे हो नि त। उहाँ चाहिँ नेपाली चलचित्रमा मात्रै नभएर बलिउड फिल्महरूमा पनि अरू होइन तिनीहरू ठुल्ठुला मुभीहरूलाई पनि उहाँले चाहिँ तल्का पिटेको मान्छे हो नि त उहाँको पालामा।
हो।
त्यो भएको हुनाले हामीलाई फिल्म हेर्न पर्छ। सुनिल थापा देखे नि हामीलाई चाहिँ पर्दामा डर लाग्थ्यो क्या, त्यस्तो खालको चाहिँ क्यारेक्टरहरू गर्ने होइन, राम्रो हो नि त त्यो एउटा भनेको अभिनेता जस्तो मान्छे आज चाहिँ बित्दाखेरि मलाई चाहिँ अलिकति हामीलाई छोडेर चाहिँ जाँदाखेरि अलिक दुःख लाग्यो, त्यो नपत्ताको कुरो जस्तो भयो कि अझै पनि त्यो होइन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि पछि थाहा पाएपछि म आफैलाई पनि अलि टेन्सन भयो, यस्तो हुँदो रहेछ, अस्ति सुटिङमा भएको मान्छे आज चाहिँ बित्दाखेरि भन्ने लाग्यो मलाई चाहिँ। अलिकति आज अलिक चिन्तामा केमा छु भने अब सुनिल थापा हाम्रो गुरु भनौँ होइन, उहाँका फिल्म हेर्दै हेर्दै यहाँसम्म हामी पनि उहाँको फिल्म हेरेर अलि अगाडि बढ्ने हामीलाई पनि मौका पाएको मान्छे आज चाहिँ बिहान 7 बजे नै उहाँको चाहिँ थापाथली नर्विक हस्पिटलमा चाहिँ निधन भएको खबरले गर्दा म एकदम दुखी भएँ क्या। त्यहाँ अब कलाकार मान्छे होइन, अब उहाँ त हाम्रो गुरु हो नि त, अनि होइन होइन जस्तो होला लाग्थ्यो, अरूले फेक पनि बनाएर हाल्छन् भन्ने धेरै हुन्छ अहिले समय। अब अस्तिसम्म सुटिङमा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, अब सुटिङ गरिराख्नु भएको छ उहाँ चाहिँ 81 आज बित्नुभयो भनेपछि मलाई त्यो बर्थडेको भन्दा पनि मलाई त्यताको चिन्ता लाग्यो कि कलाकारहरू 101 किन यसरी कलाकारहरूलाई हृदयघात भइरहेछ, कलाकारहरू किन यसरी मरिरहेछन्, मलाई त्यो टेन्सन भएर मेरो बर्थडे भन्दा नि उतातिर धेरै मन गएको हुनाले मैले बर्थडे खासै त्यस्तो मनाउने मेरो मन छैन।
तपाईँ भावुक हुनुभयो त सुनिलजीको उहाँको आज अचानक निधन भयो होइन, यो कुरा सम्झेर तपाईँ भावुक हुनुभयो त?
हो मलाई एकदम, किनभने अब हामीभन्दा जान्ने बुझ्ने हामीलाई सिकाउने उहाँ त ठुलो मान्छे हो नि त। उहाँ चाहिँ नेपाली चलचित्रमा मात्रै नभएर बलिउड फिल्महरूमा पनि अरू होइन तिनीहरू ठुल्ठुला मुभीहरूलाई पनि उहाँले चाहिँ तल्का पिटेको मान्छे हो नि त उहाँको पालामा।
हो।
त्यो भएको हुनाले हामीलाई फिल्म हेर्न पर्छ। सुनिल थापा देखे नि हामीलाई चाहिँ पर्दामा डर लाग्थ्यो क्या, त्यस्तो खालको चाहिँ क्यारेक्टरहरू गर्ने होइन, राम्रो हो नि त त्यो एउटा भनेको अभिनेता जस्तो मान्छे आज चाहिँ बित्दाखेरि मलाई चाहिँ अलिकति हामीलाई छोडेर चाहिँ जाँदाखेरि अलिक दुःख लाग्यो, त्यो नपत्ताको कुरो जस्तो भयो कि अझै पनि त्यो होइन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि पछि थाहा पाएपछि म आफैलाई पनि अलि टेन्सन भयो, यस्तो हुँदो रहेछ, अस्ति सुटिङमा भएको मान्छे आज चाहिँ बित्दाखेरि भन्ने लाग्यो। अनि सुनिल थापाजीलाई मेरो तर्फदेखि एकदम चाहिँ स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
पक्कै पनि उहाँलाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली। र हेर्नु त कतिपय दर्शकहरू लाग्छ केही समय अगाडि नै तपाईँले छोरा गुमाउनु भएको थियो होइन?
हो, म त एकदम म सबै कुरा के मम्मी गुमाएँ, छोरो गुमाएँ, मेरो धेरै चिज गुमिसक्यो।
छोरा
हेर्नुहोस्
हेर्नु तपाईँ छोरा गुमाउँदा पनि तपाईँ त्यति धेरै पीडा देखिन्थेन होला तपाईँको अनुहारमा, तर आज एउटा कलाकार तपाईँ आफै एउटा कलाकार भइरहँदाखेरि एउटा कलाकार गुमाउँदा तपाईँ त्यो अझ बढी पीडा तपाईँको अनुहारमा देखिरहेको क्या अहिले।
अब यस्तो हुन्छ। अब अहिले समयमा तपाईँलाई थाहै छ होइन, पछिल्लो समयमा धेरै कलाकारहरू बित्यो। हाम्रो प्रशान्त तामाङ हेर्नुहोस्, ल हेर्नुहोस्, बित्नै न, अब त्यो केही सोचेकै थिएन नि त कसैले केही होला भन्ने, त्यस्तो मान्छे अब बितिसकेपछि अनि फेरि अब अहिले सुनिल थापाजी, अरू अन्य धेरै कलाकारहरू पनि बित्नु भएको छ क्या बिचमा आएर धेरै। अब कसैले त कलाकारको नाम पनि थाहा नपाउन सक्नुहुन्छ होइन, त्यो भएको हुनाले अब चिन्ता लागिहाल्छ। अब चिन्ता त अब छोरो बित्दा तपाईँले भन्नुभयो भावुक नभयो मान्छे आज हुनुभयो भन्नुहुन्छ, यस्तो हो। छोरो बित्दा त म आफ्नै पीडा, म कस्तो थिएँ भने म आफैले होस छैन, म पागल जस्तो भएको थिएँ होला होइन। त्यही पनि अब चाहिँ हाम्रो चाहिँ गुरु होइन, हाम्रो एउटा भनौँ न बाबुबाजी जस्तो हो नि त, उहाँले हामीलाई सिकाउने मान्छे बित्दाखेरि त्यसरी गर्दाखेरि नि हामीलाई अलिकति प्रभाव त परि नै हाल्छ नि। अब म जस्ता त त्यहाँ कति छन् के, मलाई मात्रै पीडा होइन कि धेरैलाई छ कि। त्यो नर्विक हस्पिटलमा जान्छु जान्छु भनेर म दुई जुन गरेँ, म सकिनँ र म यतै ब्रेकअपमा बसेको कि त्यहाँ जान मलाई त्यो हेर्नै मन लाग्दैन कि, त्यस्तो हुन्छ पीडा भनेको, पीडा त्यस्तो हुन्छ कि मलाई।
ए भनेपछि तपाईँ त्यहाँ जाने इच्छा भएको थियो तर जान सक्नु भएन।
म अलि त्यस्तो लागेन कि त्यहाँ पुग्ने शक्ति आएन कि, त्यस्तो हुँदो रहेछ कि त्यो पीडा भएपछि।
भनेपछि तपाईँलाई निकै पीडा छ अहिले यति बेला। सुनिल थापा चाहिँ उहाँले आफ्नो ज्यान त अब गुमाइसक्नुभयो होइन, तर तपाईँ जस्तो कलाकार धेरै पीडामा त हुनुहुन्छ र पनि तपाईँ पनि त्यति धेरै पीडा छ तपाईँको मनमा, त्यति धेरै उहाँप्रतिको त्यो माया होइन त्यो थियो होइन त?
हजुर, उहाँलाई मात्रै नभएर मैले ठुल्ठुला मेरा मभन्दा ठुला हामीभन्दा ठुला श्रेष्ठ कलाकारहरूलाई सबैलाई म एक सम्मान गर्ने मान्छे, उहाँहरूले ठुला कलाकारहरूले भनेर हामी सिक्दै हिँड्ने मान्छे, हाम्रा गुरुहरूको लागि त हामीले चाहिँ एउटा प्रार्थना गरेर बस्नुपर्ने मान्छे होइन। अब उहाँहरू नै नरहेपछि हामीलाई कति पीडा हुन्छ भन्ने कुरो त मलाई मात्रै नभएर त्यहाँ धेरै छन् क्या मान्छे। मैले त भिडियो हेर्दाखेरि नै आफैलाई अलिक तनाव लागेको भएर म त्यता गइनँ। अब त्यही हो,
आज तपाईँ आज आफ्नो जन्मदिनको दिन खुसी हुनुपर्ने ठाउँमा तपाईँ आज खुसी हुनुहुन्न, आज तपाईँ खुसी छैन आज।
अब म मात्रै नभएर सिङ्गो नेपाल नै खुसी छैन जस्तो लाग्छ कि आजको दिन त्यस्तो हुन्छ कि। जति पनि फिल्म हेर्ने, चलचित्र हेर्ने जति पनि सोकिङहरू हुनुहुन्छ हाम्रो नेपाली दर्शकहरू होइन, कसैको मनमा शान्त छैन क्या, त्यस्तो चिज हो।
तपाईँले हेर्नु आज जन्मदिनको दिन केही विशेष बनाउँछु भन्ने, केही अब परिवारसँग रमाइलो गर्छु भन्ने केही सोच बनाउनु भएको थियो होला होइन, आज अचानक यस्तो घटना घट्यो होइन, तपाईँको आफ्नो जन्मदिन तपाईँले आज मनाउन त सोच गर्नु भएन, त्यसपछि
छ। म त्यसपछि होइन, अब तयार त हुन्छ नै। अब धेरै साथीहरू कहिले अब होइन स्वागत गर्ने, सम्मान गर्ने, अब एउटा ह्याप्पी बर्थडे भन्न त जसले पनि भनिहाल्छन् होइन, अब भनिसक्नु भएको छ, धेरैले भन्नुभएको छ। तर चाहिँ अब त्यसरी धुमधामका साथ चाहिँ अलि नहोला, मनले मानेन, त्यस्तो नगरौँ जस्तो लाग्छ मलाई।
मनाउन तपाईँ मनले मानेन। हेर्नु त एउटै कलाकार क्षेत्रमा होइन तपाईँले गुरु भनिरहँदाखेरि उता गुरुको निधन हुने, तपाईँले त जन्मदिन मनाउनु त कसरी अब यो त अब
त्यो त यो त असम्भवको कुरा हो, यो सम्भवै छैन, त्यो हुनै सक्दैन त्यसो। त्यो भएको हुनाले मैले चाहिँ यो बर्थडेलाई चाहिँ कसैलाई पनि नभनेर मैले त म्यासेज छोडिदिएँ सबैलाई होइन, साथीहरूलाई मैले छोडिनँ क्या। त्यस्तो भएर कसैलाई थाहै छैन क्या, लगभग मेरा नजिकका मान्छेलाई त झन् थाहै छैन, बरु अलि टाढा टाढाकाले बरु फोटो मैले त्यो थाहा न हाम्रो सुनिल थापाजीको त्यो निधन भयो भन्ने खबर नथाहा पाउँदै बिहानै हालेँ नि त मैले। हाल्दाखेरि ल है साथीहरू यस्तो छ भनेको अब सबैले त्यहाँ थाहा पाएको छन् क्या, अलि टाढा टाढाकाले थाहा भयो, नजिककाले तपाईँहरूलाई थाहा छैन। अनि ल हेर्नु, सधैँ घुलमिल हुने मान्छेलाई थाहा छैन नि त, त्यो भएपछि अलि गाह्रो भयो।
त्यही त मलाई थाहा छैन। त्यही त अलि
अब ठिकै छ, अब बर्थडे भन्ने कुरा यस्तै आइरहेको छन्, फेरि पनि त आउँछ नि त बर्थडे, बाँचिएछ रहेछ, हामीलाई चाहिँ भाग्यले साथ दिएछ भने, हामीलाई चाहिँ दैव नलायो भने फेरि पनि मनाउन सकिहाल्छ नि बर्थडे त।
तपाईँले आजको बर्थडेलाई सुनिल थापाको मृत्यु शोकपट्टि चाहिँ तपाईँले आज समर्पण गर्नुभयो।
एकदम समर्पण म त्यो उहाँप्रति, हाम्रो सुनिल थापा गुरुप्रति म चाहिँ एकदम माफी मागेर म चाहिँ यो बर्थडे नमान्ने, उतै चाहिँ अब मेरो चाहिँ हार्दिक श्रद्धाञ्जली भन्ने बस्ने।
हुन्छ, पक्कै पनि उहाँको एउटा दुःखद निधन भयो, त्यो प्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ हाम्रो टिमबाट पनि होइन सुनिल थापाप्रति।
हजुर हजुर।
र हामी अब विषयवस्तुलाई अलिकति टपिक चेन्ज गरौँ। तपाईँको एकदम पीडामा हुनुहुन्छ आज, तपाईँको आज खुसी हुनुपर्ने दिनमा आज तपाईँ पीडामा हुनुहुन्छ होइन, तपाईँको त्यो दुःख पीडा छुट्टै छ।